ल, यसरी चाहिँ हामीले यो मिसन र भिजन को बारेमा चाहिँ बुझिसक्यौँ भने अघि मैले तपाईँहरूलाई एउटा कुरा भनेको थिएँ, त्यो चाहिँ म तपाईँहरूलाई एकैछिनमा देखाउँछु भनेर भनेको थिएँ है। त्यो कुरा के थियो भनेपछि हाम्रो चाहिँ इन्ट्रोडक्सनमा गएर यहाँनिर चाहिँ यो कुरा रहेको छ है, त्यो हाम्रो माथि चाहिँ लेख्ने कुरा छ। यहाँनिर गएर के छ, यो एउटा कुराहरू रहेको छ। यहाँनिर म तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छु, त्यो भावनाले एकछिन म यो संस्थाको जति पुँजी छ नि त्यो पुँजीलाई चाहिँ कसरी कसरी बाँडफाँड भएको छ र कहाँ कहाँबाट चाहिँ त्यो स्रोत सङ्कलन भएको छ भन्ने कुराहरू हो है। अस्ति हामी तपाईँले पढ्यौँ वित्तीय स्रोत सङ्कलन भन्ने टपिकमा पढेका थियौँ है। कतिको याद छ कि बिर्सिनु भयो, त्यही कुराहरू यहाँ हो। यो क्यापिटल स्ट्रक्चर भनेपछि पुँजीको संरचना। अहिले भर्खरै अर्को संरचनाको कुरा हामीले पढेका थियौँ नि, संस्थाको संरचना है, त्यही कुरा जस्तै यो पनि के भयो, वित्तीय संरचना हो। क्यापिटल संरचना भनेपछि पुँजी संरचना। अब यो पुँजी संरचनामा सबैभन्दा पहिला पोइन्ट हुन्छ हाम्रो अथोराइज्ड क्यापिटल। यो अथोराइज्ड क्यापिटल भनेपछि संस्थाको टोटल है, यसले चाहिँ लिन पाउने या फेरि बनाउन पाउने यसको टोटलमा चाहिँ यति चाहिँ अमाउन्ट रहेको छ। यो कति अमाउन्ट रहेको छ भने एकाइ दस सैकडा हजार दस हजार लाख दस लाख करोड दस करोड, यो 150 करोड रुपैयाँ चाहिँ यसले चाहिँ पुँजीको रूपमा चाहिँ बनाउन मिल्छ या फेरि सङ्कलन गर्न मिल्छ है। र त्यसपछि उसले अहिलेसम्म चाहिँ उसले इस्यु गरेको या फेरि जारी गरेको त्यो पैसा यो मध्येबाट सङ्कलन गर्नको लागि चाहिँ उसले जारी गरेको पुँजी भनेपछि कति हो भनेपछि एकाइ दस सैकडा हजार दस हजार लाख दस लाख करोड दस करोड 98 करोड 25 लाख बराबर रुपैयाँ बराबरको चाहिँ उसले आफ्नो पुँजी सङ्कलन गर्नका लागि चाहिँ जारी गरिसकेको छ या फेरि निकालिसकेको छ यस मध्येबाट। र उसले चाहिँ अहिले कति प्राप्त गरेको छ भनेपछि पुँजीको रूपमा पेड अप क्यापिटल भनेर यो चाहिँ चुक्ता पुँजी हो, यति जारी गर्यो र यति चाहिँ चुक्ता भएर उसँग आएको छ। उसँग भन्नाले को हो? संस्थासँग है। संस्थासँग अहिले कति आएको छ? 98 करोड 25 लाख रुपैयाँ चाहिँ पुँजीको रूपमा चाहिँ रहेको छ है। अब अहिले म यो कहाँ कहाँबाट कसरी कसरी हुन्छ त्यो म तपाईँहरूलाई बताउँला कसरी के हुन्छ है। र यो चाहिँ टोटल प्रोमो, यो चाहिँ जो गोलो छ यो टोटल भनेपछि पुँजीको यो 100% चाहिँ गोलो हो। हामी तपाईँले पहिला 9 class, 10 class, 8 class, 7 class, 6 क्लासदेखि पढ्दाखेरि यो चाहिँ पुरा कतिको हुन्छ भन्ने कुरा हुन्थ्यो। 360 बनाएर यसरी पुरा गोलो बनाउँथ्यो नि त। त्यही 360 मध्ये होइन 100% मध्ये चाहिँ यो प्रमोटर भनेर 69.9% रहेको छ, बाँकी पब्लिक भनेर 30.1% रहेको छ है। अब यो चाहिँ प्रमोटरहरूसँग यो पुँजीको होइन जस्तो कि 98 करोड 25 लाख मध्ये प्रमोटरहरू भन्ने समूहसँग चाहिँ 69.9% बराबरको पैसा उनीहरूसँग रहेको छ है। कोसँग छ? प्रमोटर। प्रमोटर भनेका को हुन्? यो संस्था है, वित्तीय संस्था, यो चाहिँ हाम्रो लघुवित्त छ जो ग्रामीण विकास लघुवित्त रहेको छ। त्यही ग्रामीण विकास लघुवित्तको जब यो चाहिँ पुँजी चाहिँ जारी गरिएको थियो त्यति बेला है सुरुमै यो जारी गर्नुभन्दा अगाडि नै है प्रमोटरका रूपमा चाहिँ उनीहरूले चाहिँ पुँजी लगानी गरिसकेका हुन्छन् कि त्यो भावनाले उनीहरूलाई चाहिँ प्रमोटर सेयर भनिन्छ। जति बेला चाहिँ हामी तपाईँले आइपिओ भर्नुभन्दा अगाडि नै उनीहरूसँग यो सेयर उनीहरूले चाहिँ प्राप्त गरिसकेका हुन्छन्। त्यति बेला चाहिँ स्टार्टिङ हुँदाखेरि नै कम्पनी सुरुवात दर्ता गर्ने बेलादेखि लिएर जबसम्म यसलाई चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ दर्ता गरेर आइपिओ निष्कासन गरिँदैन है, त्योभन्दा अगाडि उनीहरूले चाहिँ लगानी गरिसकेका हुन्छन्। त्यो लगानी कति प्रतिशत उनीहरूसँग छ भनेपछि 69.9। यो ऊ नकोरिदिनु न है, डिस्प्ले को चलाउँदै हुनुहुन्छ। र ती चाहिँ को को हुन् भनेपछि यहाँ रहेको छ ओनरसिप स्ट्रक्चर। यही सेयर पुँजी मध्ये को कोसँग कति कति छ भन्ने कुराहरू, कति कति जो किताको कुरा अघि आएको थियो नि हो त्यो पनि म एकछिनमा तपाईँहरूलाई बताउँछु है। जसमध्ये चाहिँ नेपाल सरकारको चाहिँ 30.165% नेपाल सरकारको लगानी रहेको छ। अब यो 30.16% कसको हो भनेपछि यो 98 करोड 25 लाखको हामीले 30.16 हान्यो भने त्यति रुपैयाँ बराबर नेपाल सरकारको पैसा रहेको छ। उनिसा म्यामले के चलाइरहनु भएको छ? नचलाइदिनु न है डिस्प्लेमा, एडिट भइरहेछ कि फेरि यहाँ साथीहरूलाई फेरि नबुझेला। जस्तो तपाईँले 98 25 लाखको 30.165% गऱ्यो भने यसमध्ये चाहिँ 29 करोड 63 लाख 71,125 रुपियाँ चाहिँ सरकारकै छ। त्यसपछि यो ब्याङ्क तथा वित्तीय संस्था भनेर यो है BFIS भनेर रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू अन्य ब्याङ्कहरूले पनि यसमा लगानी गरेका छन्। अब त्यो कुन कुन ब्याङ्कले लगानी गरेका छन् भनेर म तपाईँहरूलाई एकछिनमा देखाउँछु, एकछिनपछि त्यो पनि हेर्दै जाउँ। त्यसमध्ये है जस्तो 29 लाख चाहिँ नेपाल सरकारले गरिसक्यो है। त्यसपछि 17%ले हुन आउने रकम चाहिँ यो प्रमोटर सेयर होल्डरले नै पुरा सुरुमै गरेका छन् है। यहाँसम्म चाहिँ यो अदर्स भन्नेसम्म यहाँसम्म चाहिँ यिनीहरू चाहिँ प्रमोटर सेयर होल्डरहरू हुन् है। यो ब्याङ्क तथा वित्तीय संस्था अन्य ब्याङ्कहरूले पनि यसमा लगानी गरेका छन्। अस्ति हामी तपाईँले पढेका थियौँ लघुवित्तहरू भनेका अन्य ब्याङ्कहरूले पनि लगानी गरेका हुन्छन् भने। के भयो, रिक उक भयो है, देखिया छ कि नै?
सर।
एकैछिन नेटको प्रब्लम आएको थियो है। ल, यो नेटको प्रब्लम हो कि साथीहरूले के के गरेर हो बिग्रेको? ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ गरेका छन्। त्यसपछि group member and bank staff भनेर रहेको छ। यो भन्दाखेरि जस्तो कि यो संस्था बिचमा मर्जर हुँदाखेरि त्यति बेला चाहिँ के भइसकेका थिए, अन्य संस्थाहरू या अरे अन्य ब्याङ्कहरू जो पाँचवटा थिए नि त, उनीहरूसँग सदस्यहरू थिए सबैसँग है। त्यो सदस्यहरूबाट पनि केही न केही सदस्यहरूले चाहिँ सेयर खरिद गरेका थिए कि उति बेला नै। अनि ब्याङ्क स्टाफहरूलाई हरेक बेला चाहिँ छुट्याइएकै हुन्छ। जब चाहिँ ऊ निकाल्ने गरिन्छ आइपिओ या फेरि सेयरहरू जारी गरिन्छ, त्यति बेला चाहिँ छुट्याइन्छ हरेक अफिसका चाहिँ कर्मचारीहरूलाई, जो चाहिँ थाहै भइसकेका चाहिँ कर्मचारीहरूलाई दिने गरिन्छ। विशेष गरी कुनै कुनै कम्पनीले चाहिँ अस्थायी या फेरि थाहै नभएका तर काम गरिरहेका स्टाफहरूलाई पनि सेयर चाहिँ छुट्याइदिएको हुन्छ है। त्यसै गरी अर्को एउटा संस्था रहेको छ एचपी अग्रवाल एन्ड कम्पनी भनेर, यो एउटा इन्भेस्टिङ कम्पनी हो। यसको पनि 0.043% चाहिँ रहेको छ। त्यसपछि बन्दिकापुर बचत तथा सहकारी संस्थाले पनि 0.125% त्यसमा चाहिँ लगानी गरेको छ। कसको? यसको चाहिँ 0.125% हामीले हान्यो भने यति रुपियाँ बराबर चाहिँ आउँछ। त्यसै गरी पिपुल इन्भेस्टमेन्ट कम्पनीले पनि 10.229% चाहिँ लगानी गरेको छ। र त्यसै गरी अन्य अदर पर्सन्स एन्ड अर्गनाइजेसनले पनि 3.13% चाहिँ लगानी गरेका छन्। यिनीहरू भनेका प्रमोटर सेयर होल्डर हुन्, जसले चाहिँ पहिला नै है त्यसलाई चाहिँ धितोपत्र बोर्डमा ल्याएर जारी गर्नुभन्दा अगाडि नै यिनीहरूले चाहिँ लगानी गरिसकेका थिए। र बाँकी चाहिँ यो जनरल पब्लिक भन्ने रहेको छ, यहाँ चाहिँ पब्लिक देख्न सक्नुहुन्छ हैन। यो पब्लिक भनेर यो कलरमा लगाएको छ। यसमा चाहिँ यो पब्लिक भनेपछि हामी तपाईँ जस्तै जनताहरूले प्राप्त गरेको या फेरि किनेको 30.1% रहेको छ है। र यसरी चाहिँ हरेक पब्लिक कम्पनीहरू भनेर अगाडि आएको थियो नि, मैले पब्लिक कम्पनी तपाईँहरूलाई बताएको थिएँ। यो पब्लिक किन भयो भनेपछि यसमा चाहिँ जनताहरूले चाहिँ आफ्नो स्वामित्वमा सेयर चाहिँ खरिद गर्न पाउनुहुन्छ कि होइन। तर अन्य संस्थाहरू जस्तो कि प्राइभेटहरू छ भनेपछि त्यो प्राइभेटको चाहिँ म लगानी गर्छु भनेर पनि जान चाह्यो भने सहजै जान सक्ने वातावरण रहँदैन। र यसमा चाहिँ हामी तपाईँकै स्वामित्व भयो, यो हामीले सेयर किन्यो भने के हुन्छ, हामी त्यस संस्थाको के भयौँ, मालिक भयौँ कि। मालिक किन हुन्छौँ भनेपछि यो संस्थाले प्रोफिट गरेमा त्यस प्रोफिटको कति प्रतिशत चाहिँ अब नाफा चाहिँ बाँडफाँड गर्ने हो। त्यो नाफा बाँडफाँड गर्यो भने कसलाई जान्छ, जो चाहिँ त्यसको मालिक हो होइन। र जसले चाहिँ त्यसको सेयर किनेको छ उनीहरूलाई त्यसको नगदमा चाहिँ बोनस या फेरि पनि सेयर नै दिएर उहाँहरूलाई चाहिँ एउटा डिभिडेन्ड भन्ने या फेरि लाभांश भन्ने वितरण गर्ने गर्दछ। हरेक त्यो चाहिँ साधारण सभा भइसकेपछि चाहिँ हुने गर्दछ है। यसरी चाहिँ हामी जनताहरूसँग पनि यसको जस्तो कि 98 करोड 25 लाखको चाहिँ 29 करोड आएको थियो नि त, 29 करोड गभर्मेन्टसँग छ भने 29 करोड बराबरकै रुपैयाँ नेपाली जनताहरू हामी तपाईँको छ, हामी तपाईँले पनि यसमा चाहिँ भोलि नै किन्न पाउँछौँ। यदि तपाईँलाई यसमा लगानी गर्ने मन छ भनेपछि अब यसको अहिलेको मार्केट प्राइस चाहिँ कम बढी होला होइन, त्यो चाहिँ हामी तपाईँले हेर्न सक्छौँ आज कतिको छ यसको भनेर है। एकछिन म तपाईँलाई देखाउँछु है, अन्यथा नलिनु होला तपाईँले यदि मानव यसमा अलिकति उ देखियो भने भन्ने हो। आज चाहिँ त्यो एक किता किन्नु पर्यो भने 769.10 रुपियाँ चाहिँ रहेको थियो आजको मार्केट क्लोज हुँदाखेरि है। यसरी चाहिँ यो सुरुमा किन्दाखेरि आइपिओ जारी गर्दाखेरि या फेरि यो प्रमोटर सेयर होल्डरको रूपमा चाहिँ हामीले किन्दाखेरि त्यो चाहिँ एक किताको 100 रुपियाँ पर्छ। तर त्यो चाहिँ नेपालको चाहिँ धितो बजार भएर है, यदि त्यो स्टक एक्सचेन्जमा चाहिँ लिस्टेड भइसकेपछि त्यसको किनबेच हुँदाखेरि बढ्ने घट्ने क्रम भइरहन्छ। त्यो भावनाले त्यसमा चाहिँ मानिसहरूले चाहिँ लगानी गरिरहेको हुन्छन्, जो चाहिँ सेयर बजार भनेर चाहिँ त्यसलाई हामी चाहिँ बुझ्ने गर्छौँ है। तपाईँहरूले अब जसले जसले चाहिँ यसमा लगानी गरेका छौँ, आइपिओजहरू भरेका छौँ, उहाँहरूलाई चाहिँ थाहा नै छ किन लगानी गर्छन् मान्छेहरूले। 100 रुपियाँमा चाहिँ प्राप्त गरेपछि एक किताको कति भयो, आज कति छ त्यसको मूल्य 700 छ, कति फाइदा भयो, 600 रुपियाँ फाइदा भयो नि त। हो, यसरी फाइदा हुने भावनाले सबैजनाले चाहिँ यो चाहिँ लगभग थाहा भएको मान्छेहरूले चाहिँ भर्ने गर्नुहुन्छ है। यसरी चाहिँ पब्लिकसँग चाहिँ यसको 30% रहेको छ। र यदि तपाईँले यसको भोलि किन्न चाह्यो भनेपछि एउटा किताको हामीले किन्दाखेरि 700 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा ब्याङ्किङ सिस्टमबाट चाहिँ हुने गर्दछ है। र यसरी चाहिँ यो चाहिँ पब्लिक कम्पनी भएको छ। र यसको चाहिँ हाम्रो क्यापिटल स्ट्रक्चर पुँजीको चाहिँ संरचना यसरी चाहिँ रहेको छ। र यसले चाहिँ यो 150 करोड रुपियाँसम्म चाहिँ पुर्याउन सक्छ। अहिले 98 करोड मात्रै छ भनेपछि अझै बाँकी 52 करोड अझै थपेर यो बराबर चाहिँ पुर्याउन सक्छ। यति चाहिँ उसँग अहिले अथोराइज क्यापिटल या फेरि प्रस्तावित पुँजी रहेको छ हैन। नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ यसले चाहिँ यो नियमन पाएको, प्राप्त गरेको, यसरी चाहिँ यो हुने गर्दछ। अब यसमा चाहिँ अझ तपाईहरुलाई यही सेयरको बारेमा अझ अलिकति कहीँनिर चाहिँ नबुझेको जस्तो छ भनेपछि भन्नु होला, किनकि थुप्रैजना साथीहरूले चाहिँ थाहा नपाउनु भएको रहेछ। मलाई त लागेको थियो सबले थाहा पाइसक्नु भएको छ हैन। त्यो भावनाले यसलाई चाहिँ आधा चाहिँ सेयर पुँजी जनतासँग र केही चाहिँ सरकारसँग र केही अन्य संस्थागतसँग भएको हुनाले यो चाहिँ पब्लिक कम्पनी हो। र कुनै कुनै अन्य पब्लिक कम्पनीहरूसँग कसैले चाहिँ सरकारको कुनै पनि लगानी नभएका पनि पब्लिक कम्पनीहरू हुन्छन्। पब्लिक भनेपछि जनताको के हुने भयो, जनताहरूकै संस्था हुने भयो के है। अब कुनै दुईजना तिनजना चारजना मिलेर यसरी थोरैजना मिलेर बनाएको संस्था छ भने त्यो पार्टनरसिप भएर साझेदारी निजी कम्पनी हुन्छ। तर उसले चाहिँ है धेरै जनताहरूलाई है 50 भन्दा बढी या फेरि त्यसले चाहिँ यो नेपालको धितोपत्र बोर्डमा गएर लिस्टेड गरेर पब्लिक बनाएको छ भनेपछि त्यसरी चाहिँ त्यो चाहिँ पब्लिक कम्पनी बनेको हुन्छ, जसको सेयर चाहिँ या फेरि जसको मालिक सहजै अरूले बन्न सक्ने वातावरण भएको हुन्छ कि स्ट्रक्चर बनेको हुन्छ। यसरी चाहिँ यो चाहिँ पब्लिक